अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। आत्मीय सरू, म तिम्रो सरोवर रेडियो पत्र संगीत सरोवर सुनाउँदैछु। राजधानीलाई हिजो साँझ र आज बिहान गरी दुई पटक हुरीले हल्लायो सरू। बाटोमा कतै कतै लाछिएका हाँगाहरू देख्दा चैते हुरीको तागत अनुमान लगाउन सकिन्थ्यो। हुरी र पानी थामिएपछि बिहान उठ्दा ठाउँ ठाउँमा पहेँलै फुलेका जाई फुलहरू भुइँभरि थुप्रिएका थिए। असाध्यै लोभ्याउने फुलहरू बतासले झारेपछि त्यसले मनलाई खिन्न बनाउनु स्वाभाविक थियो। यति खिन्नता बाहेक बाँकी जीवज्यानलाई कुशलै राख्न सफल छु रानी। बरु तिमीलाई कस्तो छ? सन्चै छेउ नि होइन? उता गाउँमा पनि त चैते हुरी चल्यो होला। आँगनभरि आरू नासपाती र मगमगाउँदा जाई फुलहरू झारे होलान् बतासले। बिहान दलान बढार्न दैलो उघार्दा तिनै फुलहरू छामेर निकै बेर टोलायो होली। सरू, आजको बिहान सबैभन्दा पहिले घाम उदायो कि मनमा उदासी हँ? तर बतासले झारेका फुलहरूसँग जीवनको तुलना गरेर बिलौना नगर्नु है प्रिया। तिम्रो मान्छे तिमीसँगै नहुनुको कारणले एउटा उदासीसँग सम्पूर्ण आफूलाई साट्न पाउने छैनौ तिमीले। तिमी भन्ने हौ राजा, के मैले झुमा लिम्बूको स्वरमा आफूलाई मनपर्ने गीत पनि गुनगुनाउन नपाउनु? पाइन्छ सरू, हुन्छ गाउनु। तर अम्बर गुरुङको रचना सङ्गीतमा झुमाको स्वर गाउँदा सिङ्गो बहार बोकेर आउने बसन्त नै उदास नबनोस्। अनि आमाले रहरले पाल्नु भएको परिवार जोडीले तिम्रो गीत सुनेर आँसु नझारुन्। नबगुन् आँसुसँगै तिम्रो लाटाले पठाइदिएको गाजल तिम्रो आँखाबाट। नभनुन् बैरीहरूले, हेर अनुहारबाट बैसा भागेपछि ऊ रोई बुढी कन्ने भनेर।
बतासले झार्यो फुल र पातलाई, खै केले झार्यो यो मनलाई। उदास लाग्छ घर र पाखा, बिचैमा देख्छु आफैलाई। बतासले झार्यो।
सरू, तिमी त आज बिहान साँच्चै रोयौ क्यारे। सहरमा विरक्तिलो हावा चलिरह्यो। तर आफूभित्रको आँधी आँसु बनेर पोखिनु अघि नै रेडियो पत्र सङ्गीत सरोवर लेख्न कलम चलाएको छु। मैले अघिल्लो हप्ता पनि भनेको थिएँ नि सरू, कि बसन्त लागेपछि म कोठाभित्र बसेर लेख्थिनँ भनेर। तिमी पनि त सरोवरको चिठी सुन्न बिछ्यौनामा होइन, खुल्ला झ्यालसम्म आइपुग्छौ, हातमा सुनाखरी र गुराँस बोकेर। सरू, म पनि डायरीको चेपमा फुलको थुङ्गा थपक्क राखेर लेख्न सुरु गर्छु। सशस्त्र द्वन्द्वको बेला ज्यान जोगाउन मैले समसाझैमा गाउँ छाडेको थिएँ। तल देउरालीसम्म पुर्याउन आएकी तिमीले छुट्टिने बेला आफ्नै शिरमा सिउरेको फुल निकालेर उपहार दिएकी थियौ। आज पनि प्रत्येक दिन डायरी पल्टाउँदा त्यही फुल सुस्तरी छाम्छु सरू। यद्यपि सुकिसकेको छ थुङ्गा। डायरीको चेपमा राख्दा रातै रङ्गहरू उडिसकेका छन्, तर त्यो सुकेको फुलले हाम्रो सम्बन्धको प्रतिनिधित्व गर्दैन नि।
कुनै शङ्काको बतासले नझार्ने तिम्रो प्यारको थुङ्गा त मनमा फुलिसकेको छ उहिले। कुनै भ्रमको असिनाले नझार्ने डालीमा झुलिसकेकी छेउ तिमी। त्यसैले सरू, आँगनभरि हिजो राति झरेका फूलहरू छामेर नरुनु तिमी पनि। जुन देउरालीमा तिमीले फक्रेको फूल दिएर मलाई विदाई गरेकी थियौ, ऊ फर्केन आजसम्म भनेर उदास उदास नहुनु। हुन्छ? हुन्छ भन न लाटी, हुन्छ भन। बस यति भन्नका लागि झुमाका स्वर लहरीलाई एकैछिन थाती राखेको थिएँ।
उकाली हेरौँ अड्दैन मन, कहालिँदो ओह्राली। सुकेछ पाती राखेको कसले उजाड देउराली। यस्तै छ चाल यस्तै छ हाल, के पर्यो यस्तो यो ज्यानलाई बतासले झार्यो। केही भनु भने कसरी भनु, ढुङ्गालाई के भनु, कसरी बित्यो हिउँद र बर्खा, त्यो किन म गर्नु। अप्ठ्यारो यस्तो धेरै छ धेरै, छाडेर जान आफैलाई बतासले झार्यो फुल र पातलाई, खै केले झार्यो यो मनलाई। उदास लाग्छ घर र पाखा, बिचैमा देख्छु आफैलाई बतासले झार्यो।
सरू, म तिम्रो सरोवर, रेडियो पत्र सङ्गीत सरोवर सुनाउँदै। मेरी प्यारी, तिम्रो नाममा लेखिएको यो सम्बोधन म विश्वलाई लाइभ सुनाइरहेको छु www.radionepal.gov.np website मार्फत। सशस्त्र द्वन्द्वको समयमा थुप्रै युवाहरूसँगै सरोवर पनि गाउँबाट विस्थापित भएको थियो। तत्कालीन विद्रोही र सरकारी सुरक्षाकर्मीको शङ्काको घेराभित्र हाम्रो शान्ति र अमन चैन सुरक्षित थिएन। आफ्नो जीवज्यानको सुरक्षालाई मैले पहिलो प्राथमिकतामा राखेँ। तिमीले त बस्तीमा विपद फैलिएको बेला स्वार्थी झैँ भाग्नुहुन्न सरोवर भनेकी थियौ, तर तिमीले मलाई रोक्न सकिनौ। मैले पनि त फर्केर आउने विश्वास छाडेर आएको थिएँ। सरोवरको मायाप्रति विश्वस्त हुन सक्नु तिम्रो महानता थियो। उसैलाई कुरेर भरभराउँदा यौवनहरू बिताउन तिमी राजी भयौ। तिम्रा थुप्रै त्याग र समर्पणका कारण तिम्रा निजी प्रेम र निजी भावनाका कुराहरू सुन्न असंख्य मान्छेहरू राजी भएका छन् सरू। हेर त, सबैले शान्ति आवश्यक छ शान्ति चाहिन्छ मात्रै भनिरहे, तर तिमीले त द्वन्द्वको कारण र त्यसको उपचारको खोजी गर्यौ। असमानता र निरन्तर विभेदले मान्छे विद्रोही बन्छ, त्यही हो द्वन्द्वको जरो। तिमीले विश्वस्त बनेर सुनाइरह्यौ। जहाँ बढी दबाइन्छ, जहाँ बढी हेपचेप हुन्छ, त्यहीँ विस्फोट हुन्छ। यही थियो शान्तिको अभ्यासमा लागेकाहरू सामु तिमीले सुनाएको द्वन्द्व सिर्जना हुनुको आधारभूत कारण। मान्छेले कुनै कुराको विकास र कुनै कुराको विस्तार गराउनु अघि समाजलाई शान्त राख्नुपर्छ। शान्ति कायम राख्न प्रेममय वातावरणको सृजना गर्नुपर्छ र प्रेम त्यसै प्राप्त हुँदैन। एकले अर्काको विचारको सम्मान गर्न सक्नुपर्छ। एक छिमेकीले अर्काको, एउटा समुदायले अर्को समुदायको र एउटा जातिले अर्को जातिको विचार अनि भावनाको सम्मान गर्नुपर्छ। सरू, द्वन्द्वको दिगो समाधानका लागि तिमीले पहिल्याएको यही जुक्तिको प्रवर्धन गर्न तिम्रो सरोवरले पनि राजधानीबाट निरन्तर रेडियो पत्र सङ्गीत सरोवर लेख्दै र सुनाउँदै आइरहेको छ। प्रेम निजी विषय हो। यसलाई सार्वजनिक गर्नु वा प्रचार गर्दै हिँड्नु यसको सनातन संस्कारको विरुद्धमा छ। यो पाप हो। विरोधीहरूको यस्तो जवाफमा तिमीले भनेकी थियौ, प्रेमले कहिल्यै हानि गर्दैन, सदा हितकारी विषय स्वयं मानव जातिकै पक्षमा हुन्छ। मानव कल्याणका कुराहरू कहिल्यै निजी हुँदैनन्। तर प्रेम दुई मुटु बीचको कुरा हो, यसलाई गोप्य राख्नै पर्छ। विरोधीहरूको यो कुराको जवाफमा तिमीले भनेकी थियौ, अह, हुँदै होइन, दुई व्यक्ति बीच त मात्र सम्बन्ध हुन्छ, प्रेम त विश्वकै साझा सङ्गठन हो, स्वार्थका कुराहरू मात्रै लुकाइन्छन्, प्रेमलाई किन गोप्य राख्नु? अझै पुरातन मानसिकता बोकेकाहरूबीच हामीप्रतिको आपत्ति निख्रिसकेको थिएन सरू। उनीहरूले भनेका थिए, हेर, भोलि तिमीहरूको बिहे हुन सकेन भने एउटा बेइज्जतीले ठाउँ पाउँछ, कसरी बाँच्छौ तिमीहरू? तिमीले त्यसको पनि छुटिलो जवाफ दिएकी थियौ। प्रेम र विवाह अलग अलग विषय हुन्। सांस्कृतिक रूपमा विवाहले दुई अलग व्यक्तिलाई सँगै बस्ने बाटो दिन्छ, तर बिहे हुँदैमा सबैजना सधैँ सँगै हुने ग्यारेन्टी छैन। प्रेम त सदा अलग रहेर पनि गर्न सकिन्छ, जहाँ दुई आत्मा सदाका लागि एकै ठाउँमा रहने ठोकुवा गर्न सकिन्छ। सरू, तिम्रो वाकपटुता तर्कशैलीका अगाडि विरोधीहरूले पटक पटक हारेका छन्। सबैका लागि मान्य हुने आदर्शको सबैबाट अनुसरण भएको छ। त्यसैले सरू, म तिमीलाई माया मात्रै गर्दिन, एउटी महान आदर्श, महान विचारकी धनीका रूपमा तिमीलाई मुटुको अन्तरभित्र राखेर पूजा गरिरहेको हुन्छु। चलचित्र मनोकामनाका लागि गीतकार शैलेश आचार्यले लेख्नुभए चाहिँ अनि यो गीतलाई भूपेन्द्र रायमाझीको सङ्गीतमा बच्चो कैलाशले गाउनुभए जस्तै। त्यही भएर सरू, आज पनि एउटा फुल टिपेर झट्ट डायरीको पन्नामा सजाउँदै तिम्रो नाममा यो चिठी लेख्दैछु।
फुल टिपेर मायाको चढाउँदैछु मायालुलाई, ओ चढाउँदैछु मायालुलाई। गमकन्छ सुवास अवश्य एक दिन त्यो मुटुको अन्तरभित्र, धुन बुनेर हृदयको सुनाउँदैछु मायालुलाई, ओ सुनाउँदैछु मायालुलाई। फुल टिपेर मायाको चढाउँदैछु मायालुलाई, ओ चढाउँदैछु मायालुलाई। मायालाई मेरो उपहास गर्ने मायालु तिमी अबोध छौ, मायालाई मेरो उपहास गर्ने मायालु तिमी अबोध छौ। जल्ने छ ज्योति अवश्य एक दिन त्यो मुटुको अन्तरभित्र। फुल टिपेर मायाको चढाउँदैछु मायालुलाई, ओ चढाउँदैछु मायालुलाई। ढुक ढुक गर्ने, ढुक ढुक गर्ने, ढुक ढुक गर्ने छातीमा तिम्रो आज अर्कै सरगम छ। ढुक ढुक गर्ने, ढुक ढुक गर्ने, ढुक ढुक गर्ने छातीमा तिम्रो आज अर्कै सरगम छ। बज्ने छ गीत अवश्य एक दिन त्यो मुटुको अन्तरभित्र। फुल टिपेर मायाको चढाउँदैछु मायालुलाई, ओ चढाउँदैछु मायालुलाई। रिता छन् तिम्रा सपना सारा, आँखामा पर्दा लागेका छन्। रिता छन् तिम्रा सपना सारा, आँखामा पर्दा लागेका छन्। भर्ने छ रङ्ग अवश्य एक दिन त्यो मुटुको अन्तरभित्र। फुल टिपेर मायाको चढाउँदैछु मायालुलाई, हो चढाउँदैछु मायालुलाई।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। सरोवर सरोवर सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास।
सरू, म तिम्रो सरोवर, रेडियो पत्र सङ्गीत सरोवरका अन्तिम हरफहरू सुनाउँदै। रानी, पत्रलाई बिट मार्नु अघि नबिर्सिकन एउटा महत्त्वपूर्ण कुरामा तिमीलाई शुभकामना दिनेछ। तिमीले पनि लामो समयदेखि प्रत्युत्तर लेखेकी छैनौ। लेख्नु है सरू, लेख्नु। मेरी रानी, तिमी त नारी भएर पनि बस्तीमा सबल उपस्थिति जनाइरहेकी छेउ र त तिम्रो रचनात्मक अभियानलाई सबैले तारिफ गरेका छन्। सरू, तिम्रो तारिफसँग मेरो पनि गौरव गाँसिएको छ भन्ने कुरा नबिर्सनु है। मेरी रानी, तिमी सदा यसरी नै बस्तीको उत्कृष्ट पात्र बनिरहनु अनि बनिरहनु नि सदा सरोवरको मात्रै हुन्छ। हुन त प्रत्येक दिन विद्यालय जाँदा वा गाउँ डुल्दा तिम्रो सिउँदोमा सुनाखरीको थुङ्गा हुन्छ होला र प्रत्येक रात हत्केलामा गुराँसको थुङ्गा। तर धेरै थरीका कर्तव्य र जिम्मेवारीका कारण यति बेला हाँगा हाँगामा चैत फुलेको पनि पत्तो छैन होला कि तिमीलाई। नत्र भने त सहर पसेको आफ्ना प्रियवरको तस्बिर पोल्टाबाट झिकेर तिमीले चैत मासमा अरुणा लामाले झैँ धक फुकाएर गीत गाउँथ्यौ नि। गायौ र यसपालि छैन होला कि? सरोवरको तस्बिर छातीमा लपक्क टाँसेर हरियो दुबो र ससाना पहेँला फुलहरू फुलेको चौरमा बिस्तारै पल्टिँदै आकाशतिर फर्केर तिमीले गीत गाउँदा ऐँसेलु घारीमा लुकीछिपी धेरैले त्यो गीत सुन्थे रे। तर नि सरू, अनुहार मात्रै यौवनको स्थायी घर होइन है। तिम्रा अनुहारका रेखीहरू भएर बैंस बगेर गयो भन्ने कुरा मिथ्या हुन्। बरु बैंस त मनमा फुल्छ भन्ने थाहा पाउनु है तिमीले। र बैंस र वसन्तलाई यसपालि पनि सँगै राखेर गाउनु हुन्छ? हुन्छ भन न लाठी, हुन्छ भन। रेडियो पत्र सङ्गीत सरोवरको सुनाउने क्रमलाई बिट मार्छु। ल त भाइ सरू, शुभरात्रि मेरी हजुर। उही तिम्रो सरोवर, तिमीलाई सदा माया गर्ने लाटा, काठमाडौँबाट।